Guys, come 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 come, जल्दी फास्ट। पटाका आइदिरा। यो स्ट्यान्ड पनि ल्याउनु पर्ने रहेछ। पटाका हाडे काफल यही हो नि त, माथि लेकतिर पाउने। ल है काफल दुईटा रहेछ, एउटा झुप्पामा दुईटा फले है। दर्शकबिन हेर्नु त, अब यहाँ काफल पनि खान पाउने व्यवस्था छ। हाम्रो एकजना जङ्गे पिल्लर साथी चाहिँ काफलको बोटमा चढ्न लाग्नु भयो है त। पाइन्छ पाइन्छ, किन नपाउने होइन, बोटको फल खान पाइन्छ। जानारन्ज जमेल टिपेर खान क्या
अनि छ त छैन के खानेहरू?
उसले देखायो क्या, जा जा जा, बोटको फल खान पाइन्न, फलेको वृक्षको
भाइरल बनाइदिन्छ तँलाई।
कहाँ छ त खोइ, एउटा देखिन। ए सानो रहेछ केटा, भाँचेर खसी छ भने मुला हाल्नु जेलमा मुला।
होइन, यो त चाम्रो हुन्छ यो रुख।
नारायणले मऱ्यो भने छ नि झन् भाइ इन्जिनियर हो के भयो त।
हाँस हाँस, Once more once more. काफल काफल पारा। ओहो दोस्त, धगुरेको धगुरेको नाना। ओ गाम गाम गाम, अझै गीत गाम। हो त्यो त नि गर्छ, थाल पनि रहेछ। यो थाल घुमाउने हो नि त। ल गीत गाउँ गीत गाउँ गीत गाउँ, ल गीत गाउँ। ल पैसा हाल, पैसा। बारुली कम्मर भाँच्छ। पैसा राखौँ यहाँ, पैसा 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 पैसा, कम्मर भाँच्छ।
पैसा यति हो जम्मा।
उठाउ उठाउ, त्यहाँबाट घुमाउ त, त्यहाँबाट घुमाउ, त्यहाँबाट घुमाउ, त्यहाँबाट घुमाउ घुमाउ घुमाउ।
ल हस्, एकदम धन्यवाद।
अब अर्कोले
अझै अझै
टेक खा, टेक खा, फेरि अन्समर रोलिङ, टेक खा।
नाच्यो बारुली कम्मर नाच्यो।
अर्थकै भाँच्छ ल।
Thank you. अर्कोलाई गर्ने भनेको लास्टमा त मैला पर्यो।
म त हाँसले देखिन्छ, यहाँ चाहिँ अलिक जङ्गल छैन है त। यो चाहिँ माजा करिब करिब 2 किलो आधी बाटो हिँडिसकेपछि यो आउँछ। अब हामी जानुपर्ने उहाँ हो, अझै उहाँ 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 हो अझै जानुपर्ने हामी। मान्छे टनक्कै हुनुहुन्छ। मुसुरे कटुस, सानो कटुस, हिमाली कटुस, लेकाली कटुस, थकाली त होइन, काली कटुस। अगाडि मायालुहरू हिँड्नु भयो।
म यहाँ
सकबिन यो चाहिँ 1 किलोमिटर हिँड्यो हामी। जामाचो पुग्नलाई अझै 3 किलोमिटर बाँकी छ हामी।
धन्यवाद।
यो चाहिँ वन मिठो छ, क्लाइम्याक्स यहाँको।
ल एक खानेकुरो पनि ल्याछन् साथीहरूले। फेरि हामीसँग आउने एक दुईजना साथीहरू कस्तो हुनुहुन्छ भने माथि पुगेपछि खामला है भनेपछि मात्रै आउँछन्, नभए गिलास हातमा बोकेर नहिँड्ने गोरुलाई चाहिँ हरियो घाँ देखाएर अगाडि अगाडि अनि पछाडि जोत्थ्यो, त्यस्तै गर्नु पर्यो। ल बोलीमा पत्यार लाग्दैन नि, यहाँ छ हामी जामा छ। यो चाहिँ एकदम राम्रो। अलि तल नारायणी दरबार छोडेर आउनुभएका पूर्व सम्माननीय राजा, पूर्व राजा ज्ञानेन्द्रको वासस्थान यहाँ तल नारायण दरबार। त्यो भने हामीले तपाईँलाई देखाउन पाएनौँ, अलिकति प्राविधिक गडबडी भयो। आज माथि जामा छ हाइकिङ जानको लागि गर्मी हुन्छ, घामले सेकाउँछ भनेर आज घामलाई पनि छुट्टी, शनिबार उसको पनि छुट्टी बस्यो आज। ओ अगाडि फुत्रु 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 जाने चाहिँ हाम्रो नारायण दाई हुनुहुन्छ। अनि पछाडिको यो पोकोले मान्छे नै तान्ला जस्तो यो उहु यस्तो छ। कस्तो लागिरह?
एकदम खुसी, सीमै छैन नि खुसीको त,
हो, सीमा छैन, सीमा लगाएर चाहिँ ठाउँ ठाउँमा, अहिले यहाँ छैन।
सीमा छैन।
यता कस्तो भइरह? हेलो गाइज, ल फोहोर फाल्न मनाइ भन्थे, यहाँ त फोहोरै फोहोर भएछ है गाइज।
कस्तो राम्रो
ल यसरी फाल्न पाइन्न रहेछ यहाँ चाहिँ, यहाँको नियमअनुसार
फोहोर त साइड साइडमा फाल्ने रहेछ नि त, ठाउँमा फाल्नु हुँदैछ त।
साइड साइडमा राखे होला, पछि लिएर जाने होला। यहाँ चाहिँ अलि बाटो आनन्द छ, खासै ठाडै उकालो छैन तल जस्तो। ओ यहाँ त ऊ बाघ पनि रहेछ,
जनावर देख्नु पाइएन भने
हुन त जनावरै जनावर छ यहाँ वरिपरि। हेलो नारायणजी, कस्तो महसुस भइरहेछ? गाउँको डाँडा जाँदा घारीले कोतार्छ, यहाँ सिँढी रहेछ होइन, त्यही हो फरक। कस्तो भइरहेछ?
रमाइलो मजा।
फर्स्ट टाइम हो कि यो लास्ट टाइम हो?
फर्स्ट टाइम सधैँ गइन्छ नि त।
दिनदिनै हो? आउँछ दिनदिनै आउँछ, तर आज फर्स्ट टाइम हो। ऊ चराचुरुङ्गीको नि आवाज आइरह, बाघ है क्या हो? Hello Michael, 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 hi गर, हाई गर्दै, हाई गर्दै भन। अरे कस्तो विदेशी बाँदर है क्या, रातो हुन्थ्यो नेपालमा त। हेलो हेलो मङ्कीजी, मङ्कीजी कस्तो फिल भइरह? हेलो, यो रात चाकै होइन रहेछ। Hello, yes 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 please. यसको पुछार पनि सोझो छ। ज्ञानी ज्ञानी बोय।
बिस्कुट दिएको छैन।
हाम्रो साथीहरूले चाहिँ साथी भेट्दा एकदम ह्याप्पी महसुस गर्नुभयो।
खाऊ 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 बा खाऊ।
ए साथी साथी भेट्नु त कस्तो माया होइन? ओहो यस्तो हो नि त।
कुकुरलाई देखेर हो कि? जा जा जा, ओए
जा जा माइकल जा, आउँदैन जा।
उतै
पापा खा, पापा खा, पापा खा, पापा खा, पापा टिप,
नजा, टोक्छ क्या तँलाई अहिले एक्लै खस भक्कै हान्दैला फेरि।
पापा खा। हो गुड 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 बाई, ज्ञानी बाई।
त्यसलाई एउटा दिनु।
यसलाई खाएन कि?
बिस्कुट दुध दुध दुधमा खान्छस्? दुध ल्याइदिउँ। एकपटक काठमाडौँ बस्ने मानिसहरूले अथवा काठमाडौँ आइसक्नुभएका मान्छेहरूले सधैँ यो प्रविधिलाई युज नगरिकन, गाडी घोडा मोटर युज नगरिकन हिँडेर आउनुको मजा यहाँ अर्कै छ।
हिँड्न चाहिँ सक्दैन।
हिँड्न सक्दैन, दकुर्न पनि पर्न सक्ने हुन्छ, मजा छ। एक्लै नआउनु होला, फेरि यहाँ जङ्गली जनावर निस्किन सक्छन्, बाँदरले लपेट्न सक्छ। साथीसँगै ट्याक्क आउँदा रमाइलो हुन्छ। यहाँ चाहिँ उहाँहरूले फोहोर सङ्कलन गरेर ल्याउनु भएको रहेछ। गुड। सबै मानिस एउटै हुँदैनन् भन्छन् नि, त्यस्तै हो।
उहाँहरूले चाहिँ अरूले फोहोर फाल्न हुन्न भन्दा पनि फाल्छन् भने उहाँहरूले सफाइ। यहीँ तल अबसम्म आएछ, आत्तिनु पर्दैन, हामी माथि जाने त आत्ते छैन। खुट्टा थर्र काम छ होला है। यहाँ पर्यटकहरू मजाले आउनुहुन्छ, यहाँ आउनै पर्ने ठाउँ पनि हो। दर्शकबिनहरू, तपाईँले अहिले हेरिरहनु भएको छ यो ब्लगमा चाहिँ यति बेला चिसो बनेकै कोका कोला साथीहरूले हानिरहनु भएको छ। कोका कोला खाउँ, आफ्नो पहिचान बढाउँ।
हिँड्न त मैले नहिँड्ने धेरै हो, तर म चाहिँ एकदम यस्तै घुम्न भनेपछि चाहिँ एकदम इन्ट्रेस्ट।
करिब करिब हामी आधी बाटो आइपुग्यो है,
आएन यो
आधी बाटो आइपुग्यो।
आधी बाटो
ल्याएर चाहिँ 1.5 घन्टा लाग्यो। हिँड्दा हिँड्दै
तिमीले भनेको ठिकै रहेछ।
कस्तो कस्तो रहेछ रे, के रहेछ रे ठाउँ? बसेर खाने जस्तो।
ल 2 मिनट हिँड्नु बसेर खान पर्यो भने।
फेरि वान्स मोर दिन्छ त्यो डाइलग।
ए बसेर खाने, ल फेरि भनौँ त, बसेर खाने जस्तो रे। जान्नमा कलकत्ता हो।
कति राम्रो बाटो।
कस्तो राम्रो यो जामासम्म आउँदा त यस्तो छ, त्यो जामाभन्दा भित्र चोकमा पुग्नु कस्तो होला। जामा चोक जान्छ, भित्रभित्रै हिँड्नुपर्छ। हेर्नुहोस् त माथि माथि छानाहरू, चराचुरुङ्गी, प्रकृति सौन्दर्य। दोस्त हेर्न कस्तो दामी के
चरा हो, चरा होइन चरा।
कलर गरे जस्तो के।
अँ त यार, यो त ए खतरा हुन्छ। एउटा ल्याउँथ्यो, एउटा सानो भिडियो हान्नु पर्यो।
काफल है, यो काफल खाइयो।
दिएर त्यो चाहिँ एक्सन गर्नुपर्छ जस्तो लाग्यो।
यो काफलको बोटो यो हो,
विमलले बजाउँछ नि त्यस्तो त। ला त विमल,
यो काफलको बोटो।
ला त, यो त तैँले जाने छ नि, पुरै गराइन्छ यो।
भेटिन्छ। ओ नारायण मेरो बाबु, ओ बाटो त आच्छा आच्छा देखिँदो रहेछ बाटो त।
साह्रै गाह्रो हुँदो रहेछ है।
1 किलोमिटर बाँकी छ। मुहा याकुलो फौसो आइसक्यो। बाटो रमणीय छ, उकालो ओह्रालो सम्म तेर्सो सिँढी डाँडा, यता पनि ऊ छ, यता पनि ओह्रालो छ, माझ डाँडा छ। या करिब करिब बाटो मिठो खालको आयो। अब बाटो त्यस्तो विधि अग्लो छैन। यस ब्लक you know block. यता पनि ओह्रालो भिर, यता पनि ओह्रालो भिर, बाँझा डाँडो बा माझा डाँडै जानुपर्छ। ओ यता चाहिँ बाँदर लड्ने भिर छ है, यता बाटो छ। ल नाच नाच दोस्त, चस्सै पार्देऊ।
हामीले कुर्या ठाउँमा पुगेर
ल सर्टकट हान्ने होला हौ नारायण, यताडि बहुत धुलो हुन्छ, यताबाट जाउँ। उसै त रुगा ला। हजुर मेरो बाबु यताबाट खुत्रुक्क।
यसमा हामीले फोहोर गरेको छैनौँ नि त।
यस यस मेरो बाबु। ल हामी फोहोर चाहिँ यसरी, तर सबैले फोहोर भन्ला नि, यहाँ खानेकुरो नि छ है। केटाहरूले लेजको कुरकुरेको हावा गरौँ हुन्छ भनेर हावा फालेर लिएर खान्।
खरीबोट हो कि मुला चाहिँ।
छेउछेउ नहुन्नु है, ढुङ्गा फर्केला मोटो मान्छेले टेक्दा त हो। अमृत नि रहेछ केटा हो, कुचो लिएर जाने हो त। औरिसो। हेलो, कतिको फोक्छ मुखा। ठाउँ ठाउँमा यस्तो छ है बाटो, मिठो मिठो बाटो छ। तल्ल अलिकति चाहिँ अतेस लाग्दछ। हेलो नानु, कतिको थकाइ लाग्छ? हाँ, कतिको थकाइ लाग्छ छैन? आमा फेरि उकालो पुर्याउनु पर्ला त।
त्यही त हिँडेको छु नि मजाले।
गुड गुड, सानो मान्छे खुत्रु खुत्रु आमालाई थकाइ लाग्यो होला। ल है ओह्रालो आयो, फेरि एउटा भन्ज्याङमा आउँछौँ हामी। ल राम्रै ओह्रालो चाहिँ यहाँ एक ठाउँ मात्रै भेटिन्छ, अन्त चाहिँ हल्का हल्का भेटिन्छ। तर मान्छेहरू धेरै हुनुहुन्छ यहाँ जाने घुम्ने, पक्कै पनि त्यहाँ केही न केही छ है। सबैजना आउनुहुन्छ यो हाइकिङ, सबजना जे होस् ह्याप्पी मोमेन्ट फिल हुन्छ यहाँ आइसकेपछि। अब उकालो सुरु, यो भन्ज्याङ ठ्याक्क भन्ज्याङ आइपुग्यो यो। अब उकालो सुरु।
माथि त बोकेर त गएको होला नि केटाहरू, माथि के चढाउन सक्थ्यो त।
रोडको बाटो छ, लकै खुल्दैन क्या भने होला।
फेरि फर्काउने यस्तो केटाहरू।
रिटेक। यहाँबाट चाहिँ थोरै यहाँ छेडबाट काठमाडौँ देख्न सकिन्छ, ढिस्काबाट थोरै काठमाडौँ देख्न सकिन्छ। तर आज मौसम घुर्माइलो भएको कारणले देखिन्न। यो गुराँस त गुराँसहरू नै हुन्, यो कस्तो खालका गुराँस हुन्, यहाँ धेरै प्रजातिका हुन्छ गुराँसहरू। यो चाहिँ डाँडो, यहाँबाट अलिअलि केही देख्न सकिन्छ। ल एक्सन। ओ केटा, ऊ गुजी गुजी गुजीले के देखा हो? के हाँसान। ल हिँडेर 4 किलोमिटर, रोडको बाटो 17 किलोमिटर यहाँ आइपुग्दो रहेछ है त। मेरी आमा, के को रुख हो यो? ओहो ल मलाई पनि त्यस्तो फिल भएन।
हिँडा जस्तो पनि लागेन हौ मलाई त।
ल यो चाहिँ रोडको बाटो, यो चाहिँ 17 किलोमिटर छ फनक्कै घुमेर आउँदा। यता हिँडेर आउँदा चाहिँ 4 किलोमिटर है त। अब यहाँबाट चाहिँ रोड छैन। हामी 2000 मिटर हाइटमा चाहिँ आइसक्यौँ। ल
हो र यार,
हामी सायद 2200 मिटरमा पुग्छौँ होला। ढुङ्गा चाहिँ कहाँबाट खोजेर ल्यायो होला नै? ओहो
यो मन्दिर डाँडा गाड्दाखेरिको ढुङ्गा हो क्या।
हो, ए तोरण मुनि आइएछ नि त तिहार।
वाह, यस्तो भिडियो हान्थ्यो नि एउटा।
फुर्के लुरे मान्छेहरू यहाँ आइपुगिसक्यो। मोटो मान्छे बिचरा कहाँ हो? अब
विचार गर्नु है, विचार गर्नु।
अँ भने माथि नपुगी तल होला जस्तो। लु आइपुग्यो क्या हो? कुन चोक हो? कट्टु चोक आइपुग्यो अहिले चाहिँ। अब जाम आएछ आएछ, फाइनल्ली गाइछ, फाइनल्ली। जामा चोक, जामा चोक होइन है यो जामा चो। यसमा चाहिँ कोट रहेछ खासमा, माथि कोट, जामा कोट हुन।